फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। सामुदायिक लघुवित्तीय वित्तीय संस्था लिमिटेडले भारी सङ्ख्यामा बिज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेछु। यहाँ रहेको छ कर्मचारी आवश्यकता सम्बन्धी सूचना। प्रथम पटक प्रकाशित मिति 2082 5 महिना 23 गते। नेपाल राष्ट्र बैंकबाट घ वर्गको इजाजत पत्र प्राप्त यस वित्तीय संस्थालाई कोशी प्रदेशका पहाडी जिल्लाहरू र बागमती प्रदेशका जिल्लाहरूमा कार्यक्षेत्र रहने गरी देहाय बमोजिमका पदहरूमा कर्मचारी आवश्यकता परेको हुँदा खुला प्रतियोगिताबाट पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले आजको मितिले 15 दिनभित्र आवेदन दिन आह्वान गरिन्छ। आवेदन फारम वित्तीय संस्थाको वेबसाइट यतिबाट डाउनलोड गरी लिन सकिनेछ। आवेदनमा भएका विवरण भरी हालसालै खिचिएको पासपोर्ट साइजको फोटो 3, शैक्षिक योग्यता प्रमाणपत्रको प्रतिलिपि, नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि र कार्य अनुभवको प्रमाणित कागजात सहितको बायोडाटा संस्थाको केन्द्रीय कार्यालय वा इमेल यतिमा पठाउन सकिनेछ। प्राप्त हुन आएका आवेदकहरूमध्ये हृदपूर्वकका अयोग्य आवेदकहरूको छोटो सूची, सर्टलिस्ट र अन्तर्वार्ता सम्बन्धी कार्यक्रम पछि प्रकाशन गरिनेछ। अब यहाँ विज्ञापन नम्बर यहाँ रहेको छ, यहाँ हेर्नु, विज्ञापन नम्बर यहाँ रहेको छ, पद रहेको छ क्षेत्रीय प्रमुख, कनिष्ठ अधिकृत रहेको छ, श्रेणी अधिकृत, सङ्ख्या केही रहेको छ, आवश्यक योग्यता रहेको छ स्नातक वा सोसर उत्तीर्ण रहेको छ यहाँ। र अर्को रहेको छ यहाँ शाखा प्रमुख, वरिष्ठ सहायक सुपर्यवेक्षक र वरिष्ठ सुपर्यवेक्षक रहेको छ, श्रेणी सहायक रहेको छ, सङ्ख्या केही रहेको छ। र लास्टमा फिल्ड सहायक रहेको छ, कनिष्ठ सहायक परीक्षार्थी रहेको छ। यसमा फर्म भर्नको लागि कति योग्यता चाहियो यहाँ हेर्नु। प्रवीणता प्रमाणपत्र त +2 वा एसई वा सो सर परीक्षा उत्तीर्ण गरेको हुनुपर्नेछ। लघुवित्त र लघुङ्कनमा अनुभवी तथा सो सम्बन्धी तालिम प्राप्तलाई ग्राह्यता दिनेछ। यदि तपाईँहरू +2 अथवा एसई पास गर्नुभएको छ भने यहाँ के लेखेको छ, +2 वा एसई। यदि तपाईँहरू कक्षा 10 र 12 पास गर्नुभएको छ भने यो सहायक पदमा फर्म भर्न सक्नुहुन्छ। कुन पदमा? सहायक। माग पद सङ्ख्या के छ? माग पद सङ्ख्या कति छ यहाँ? केही रहेको छ। अब केही भन्नाले 2 पनि हुनसक्छ, 2 जनाको 10 जनाको पनि हुनसक्छ, 50 जनाको पनि हुनसक्छ। अब केही बनेको छ, यसमा माग सङ्ख्या खुलाएको छैन, अब जति पनि हुनसक्छ। अब तपाईँहरू यहाँ तल हेर्नु, थप जानकारी यहाँ रहेको छ। 1 नम्बरमा उमेरको हद अधिकृत श्रेणीको लागि 21 वर्ष उमेर पुरा भई 40 वर्ष ननाघेको र सहायक पदका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाघेको। यदि तपाईँहरू अधिकृत पदमा फर्म भर्न चाहनुहुन्छ भने 21 वर्षदेखि 40 र सहायकमा फर्म भर्न चाहनुहुन्छ भने 18 देखि 35 वर्ष ननाघेको हुनुपर्छ। महिला उम्मेदवारको हकमा माथिल्लो उमेरको हदमा 5 वर्ष थप हुनेछ। यदि तपाईँहरू महिला हुनुहुन्छ भने 5 वर्ष तपाईँहरूको थप हुनेछ। यहाँ हेर्नु तपाईँहरू, उल्लेखित पदहरूको लागि इमेल, इन्टरनेट र कम्प्युटर सञ्चालन सम्बन्धी ज्ञान भएको हुनुपर्नेछ। यदि तपाईँहरू यसमा फर्म भर्न चाहनुहुन्छ भने तपाईँहरूको पहिला इमेल, इन्टरनेट, कम्प्युटरको ज्ञान पनि हुनुपर्छ, त्यो यहाँ भनेको छ। अब 3 नम्बरमा संस्थाको स्वीकृत कार्यक्षेत्रभित्र स्थानीय आवेदकलाई ग्राह्यता दिइनेछ। 4 नम्बरमा रहेको छ मोटरसाइकल स्कुटर चालक अनुमति प्राप्त व्यक्तिलाई विशेष प्राथमिकता दिनेछ। यदि तपाईँहरूको गाडीको बाइक या स्कुटीको लाइसेन्स छ भने तपाईँहरूलाई ग्राह्यता दिनेछ, यहाँ त्यो भनेको छ। 5 नम्बरमा तलब तथा सेवा सुविधा वित्तीय संस्थाको नियमअनुसार हुनेछ। छनौट प्रक्रिया रहेको छ यहाँ छोटो सूची, पहिला सर्ट लिस्टमा तपाईँहरूको यदि नाम पर्छ भने मात्र तपाईँहरूको अन्तर्वार्ता हुन्छ। सर्ट लिस्ट सूची र अन्तर्वार्ता रीतपूर्वक प्राप्त आवेदन मध्ये छनौट सूचीमा परेका उम्मेदवारलाई मात्र अन्तर्वार्ताका लागि सूचित गरिनेछ। रित नपुगेका र म्याद नाघी आएका आवेदकहरू उप कुनै कारबाही गरिने छैन। कर्मचारी भर्ना छनौट सम्बन्धी सम्पूर्ण अधिकार यस वित्तीय संस्थामा निहित हुनेछ। पदपूर्ति समिति रहेको छ सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ। तपाईँहरू यहाँ हेर्नु, यदि तपाईँहरू कक्षा 10 र +2 पास गर्नुभएको छ भने तपाईँहरू सहायक यहाँ रहेको छ फिल्ड सहायक पदमा दरखास्त दिन सक्नुहुन्छ र स्नातक पास गर्नुभएको छ भने यहाँ रहेको छ, तपाईँहरू यहाँ हेर्नु कनिष्ठ अधिकृतमा तपाईँहरू फर्म भर्न सक्नुहुन्छ। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। कुनै पनि नयाँ विज्ञापन खुल्छ भने म तपाईँहरूलाई सबैभन्दा पहिला यही युट्युब च्यानल मार्फत जानकारी गराउँछु। आजको लागि यति नै, हस् नमस्कार।